जस्तो नाम त्यस्तै ठाम, तपाईहरु पनि एकचोटि आउनुहोला, सँगै सँगै घुम्न जाम। भेरेटार आइसकेपछि भेरेटारको मिठो थुक्पा त छुटाउनै भएन। लोकेसन थाहा छैन भने मैले भनिदिनेछु लोकेसन। फाइनल डेस्टिनेसन हामी यहीँसम्म आएको थियौँ। तपाईहरुलाई कस्तो लाग्यो?
हेलो, welcome back. मेरो नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। पूर्वाञ्चलको सबैभन्दा फेमस अनि एकदमै रमणीय पर्यटकीय क्षेत्र भेरेटार। Let's move.
धरानबाट मात्र केवल 15-20 किलोमिटरको दूरीमा रहेको भेरेटार, जहाँ आज हामी जाँदैछौँ र यो भिडियो तपाईँहरूको लागि। अहिले छौँ हामी धरानको भानु चोकमा। जाँदै गर्दा बाटोमा हामी चेकिङमा पनि पऱ्यौँ।
कागजपत्र देखाइदिनु त, भ्लग बनाउँदै हुनुहुन्छ कि
हजुर,
भाइरल भइगयो भने खत्तम हुन्छ,
भाइरल हुनु झन् राम्रो हो त अनि।
भाइरल हुनु हुँदैन।
चेकिङ पश्चात अब हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ। मेरो चाहिँ सबै डकुमेन्टहरू ठिकै थियो, हामीलाई चाहिँ छोडिदिइहाल्नु भयो। त्यहाँ अरूलाई पनि रोकेर राख्नुभएको थियो, सायद उहाँहरूको चाहिँ डकुमेन्ट थिएन होला, अनि रोकेर राखिराख्नु भएको थियो, हामीलाई चाहिँ छोडिदिइहाल्नु भयो। सो हामी त ह्याप्पी हुँदै लाग्यौँ अब उकालो।
भेरेटार।
यो चाहिँ भेरेटार आउनुभन्दा अलिकति अगाडि भएको बोर्ड हो, अनि त्यहाँनिर झरेर हामी एकछिन फोटोहरू लियौँ। त्यसपछि चाहिँ यो चाहिँ मेन भेरेटार छिर्ने गेट हो, अनि अब आउँछ भेरेटार चोक। पूर्वको एकदमै फेमस भन्दा पनि भयो, नजिक हुनेहरू त यहाँनिर प्रायः जसो नआउनु भएको त हुँदै हुनुहुन्न कि, किनभने एकदमै पिसफुल छ अनि चिसो मौसम छ। धरानबाट धेरै लाग्दैन, आधी घन्टामा आइपुगिन्छ, 25 देखि 30 मिनटसम्म आइपुगिने यस भेरेटारमा धरानबाट नआएको प्रायः कोही पनि हुनुहुन्न। अनि एकदमै भोक लागेको थियो, त्यही भएर हामी खाजा खान चाहिँ यता बस्यौँ।
भेरेटार आइसकेपछि भेरेटारको मिठो थुक्पा त छुटाउनै भएन। मेरो बहिनीको चाहिँ किमा नुडल्स छ अनि मेरो चाहिँ थुक्पा। अब सर्भ गर्ने ढिलो भइसक्यो नि त, 5 बज्न आँटिसक्यो, झर्नु पनि पर्छ। सो अब हामी खाएर छिटो छिटो झरिहाल्छौँ।
खाएको भिडियो पनि राख्न आँट्नु भएको नै दिदी नै।
कस्तो क्यामेरा फोबिया हो छ्या, अहिलेको जमानामा पनि क्यामेरा फोबिया भएर हुन्छ। दिदी भ्लगर, बहिनी क्यामेरा फोबिया, गाह्रो छ मलाई नै। तर मलाई कस्तो आज क्या मोटी देखेको कि।
किन दिदी पहिला डिफ्रेन्ट
राइनी परियो, सुँगुर नै मनपर्छ जहाँ गए पनि। भेरेटारको one of the best veg pork thukpa, veg thukpa
त्यो झऱ्यो फेरि।
खाएर
खानुस्। रियाक्सन।
मिठो रहेछ। मेरो यो होटल चाहिँ फर्स्ट टाइम हो, तर यो सुप चाहिँ हुन्छ नि, यो चाहिँ पर्कको सुप होइन रहेछ, भेजकै सुप छ।
सेट।
माथिबाट मासु मात्रै भेज पर्क हालिदिनु भएको छ, सुप चाहिँ भेजकै रहेछ है। मलाई देखाउँदा यहाँ ए कस्तो छ नानी किमा नुडल्स?
मिठो रहेछ, मिठो।
अनुहार चाहिँ नदेखाउनु होइन, रियाक्सन नदिने रे।
तर मिठो रहेछ।
किमा नुडल्स पनि मिठो छ, थुक्पा पनि मिठो छ। म चाहिँ फेरि थुक्पा लभर्स, जहाँ गए पनि, अनि अब जाडो होस् गर्मी होस् होइन, जेसुकै होस् थुक्पा लभर। अनि मैले चाहिँ थुक्पा नै लिएँ, नानीले चाहिँ किमा नुडल्स लियो। अब हामी यति लिइसकेपछि चाहिँ कहाँ जान्छौँ? हेभन डाँडा।
हेभन डाँडा,
रात पर्न आँटिसक्यो। ओके,
हेभनमा जाने हो अब हामी।
अब हेभन डाँडाको भ्यू हेर्नको लागि चाहिँ केही वेट गर्नुपर्छ, केही छैन। हामी खाजा खाँदैछौँ अनि त्यसपछि कन्टिन्यू गर्छौँ।
यहाँ त सागै हालिदिनु भएन रहेछ त। स्पाइसी रहेछ।
उसपछि भयो थुक्पा खाजा चाहिँ ठिकै छ, बट यो पर्क थुक्पा मगाएको रस चाहिँ भेजकै रहेछ, माथिबाट पर्क मासु मात्रै हालिदिनु भएको थियो। अनि किमा नुडल्सको चाहिँ ओइली ज्यादा भयो, यस्तो छ ओइली। हाम्रो खाजाको फिडब्याक चाहिँ यही छ आजको।
खाजा खाइसकेपछि चाहिँ यस होटलबाट देख्ने भ्यू हामी तपाईँहरूलाई देखाउँदैछौँ, एकदमै बबाल। यदि तपाईँहरू पनि यस्तो भ्यू हेर्दै रमाउँदै बस्न चाहनुहुन्छ भने चाहिँ प्लिज आउनु होला एकचोटि भेडेटार।
वाउ,
क्या सिन खेले भाइ साहब।
कस्तो छ त भेडेटारको भ्यू भनेर भेडेटार नआउनु भएको साथीहरूको लागि है यो चाहिँ। This is the Bhedetar. यो चाहिँ पूर्वाञ्चलको one of the most famous place. अनि एकदमै गर्मी भएको अवस्थामा चाहिँ प्रायः जसो यहाँनिर शीतल ताप्नलाई चाहिँ आउने गरिन्छ। र अहिले चाहिँ धरानमा चाहिँ एकदमै ज्यादा गर्मी छ, तर पनि यहाँनिर चाहिँ जाडो फिल भइरहेछ, चिसो चिसो मौसम छ, हावा चिसो आइरहेछ। यति क्लियर भ्यू हुँदाखेरि पनि त्यस्तो धेरै तातो चाहिँ छैन, देख्न सक्नुहुन्छ।
Bye bye, see you.
अब हामी जान्छौँ हेभन डाँडा, कोसिस गर्छौँ, रात परिसक्यो। यो चाहिँ बेलुका कति बजीको भ्यू हो भने नि, कता गयो 6 बज्न लाग्यो है। यो चाहिँ बेलुका 6 बज्न लाग्दाको भ्यू हो। अब चाहिँ हामी होटलबाट चाहिँ निस्क्यौँ खाजा खाएर, अनि अब हेभन डाँडा जान्छौँ। के
हेभन डाँडा जानको लागि चाहिँ फेरि यतै फर्किनु पर्ने हुन्छ। भेडेटार पुग्नुभन्दा अलिकति तलतिरबाट नै बाटो छुट्छ। हामी चाहिँ खाजा खानको लागि गएको थियौँ त्यहाँसम्म चाहिँ, अनि हामी फर्किँदैछौँ फेरि ब्याक भएर यतै।
बादल उडिरहेको
भेडेटारको पोस्टर यही होइन? ए होइन पो रहेछ। हजुर
मान्छेहरू भिड हुन्छ हौ त्यहाँ त। अघि थिएन कि अनि लग्यो कि भनेको।
छ, एक दुईजना छ त्यो चाहिँ। भेडेटारको पनि देखाइदिन्छु यस्तो गरेर। भेडेटार कटो
यहाँबाट चाहिँ धरान जाने अनि हेभन डाँडा जाने बाटो छुट्छ। हामी चाहिँ हेभन डाँडा जाने बाटोतर्फ लाग्यौँ।
डन डन डन। ओ कट्नु आँट्यो गाइज। आयो कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ
राखेर छ जम्ला नानी।
हुन्छ। बन्द गरौँ नगर्नु?
अह, यसलाई चाहिँ किन बन्द गर्नु पर्दो रहेछ?
वाउ, बाइकको बिचमा कस्तो राम्री देखेछ आज हाम्रो दिदीलाई, हेर्न सक्नुहुन्छ। वाउ।
दुईचोटि घुमायो अरे उसले। यस्तो क्लियर भ्यू आएको छ आज चाहिँ, घाम टन्टलापुर लाग्दो रहेछ।
अघि तल जाने हो।
यता त्यो हेभन डाँडा जाने बाटो। मेरो बहिनी चाहिँ आज फर्स्ट टाइम हो, म चाहिँ योभन्दा पहिला पनि गएको हो नि त। अनि नाम चाहिँ हेभन डाँडा। अब खत्रै खत्रै छ होला जस्तो मानिरहेछ, हेरौँ रियाक्सन कस्तो हुन्छ। यता चाहिँ नि त पनि भ्लगमा कि मान्दैन, क्यामेरा फोबिया हो नि त मेरो बहिनी चाहिँ।
मान्दिनँ।
बेला बेला भुत्त
अहिलेसम्म यस्तो खुलेको मौसम एकैछिनमा बादल, यही त हो यहाँको विशेषता। मेरो बहिनी हिँडेको चाहिँ देखाइदिनु पर्ने रे। फेरि बहिनी चाहिँ यस्तो संस्कारी रहेछ, पुरै गाब्राङ गुम्रुङ भएर हिँडिरहेछ। दिदी चाहिँ च्वाक भनेर भन्नुहुन्छ होला है।
बात तो सही।
हेभन डाँडा आउने बाटो चाहिँ यो हो, अनि यहाँदेखि चाहिँ अब यता जानुपर्ने हुन्छ। आउनुहोस् ल,
हावा आइपुग्यो बाई गाइजहरू।
कस्तो लाग्दैछ तपाईँहरूलाई यस्तो हेरेर? प्रतिक्रिया भन्ने कुरा पनि दिनु होला। यही हो ल हेभन डाँडा चाहिँ।
होइन त्यो अङ्कल हो कि आन्टी हो? अब यहाँदेखि तल झर्ने हो।
Wow, this is Heaven डाँडा धरानको, भेडेटारको भन्नुपर्छ, धरानको होइन।
हेर्नु न त्यो कस्तो धुम्म भएको। उता त
कस्तो लाग्यो हजुरहरूलाई हेभन डाँडा? अब योभन्दा अझै यसको अरू विशेषताहरू पनि छ, के छ भन्दाखेरि चाहिँ अब बिस्तारै देखाउँछु ल। लाजाले भुतुक्कै भइरहेछ। यता हेर त नानी, एउटा गुरमुरेर चाहिँ पानी बोकेको छ, लजाएको छ। यहाँदेखि चाहिँ तपाईँहरूले मेरो सुन्दर धरान देख्न सक्नुहुन्छ। अब के मेरो घर पनि देखाइदिउँ कि के हो नानी?
देखिन्छ र?
तपाईँहरूलाई मेरो घर पनि देखाइदिउँ कि के हो?
देखिँदैन।
यो देखेको चाहिँ के हो लक्षण?
यो
के देखियो होला त यो हेभन डाँडाबाट?
खै यो के हो र? मलाई थाहा भएन।
यो चाहिँ घोपा क्याम्प हो ल।
ए
यो देखेको चाहिँ घोपा क्याम्प हो है त।
जाम क्या
वन डाँडाको तल तल जाँदैछौँ है। माया म भुल्दिन। यहाँनिर हुन्छ नानी खरबारीमा
राम्रै छ त नि।
राम्रै छ। कस्तो लाग्यो? राम्रो लाग्यो? भिडियोहरू बनाउने चाहिँ यो खरबारी भाइरल भयो कि।
ए ऊ त्यो तल पुगौँ न,
ल
राम्रो रहेछ।
यताबाट जाँदा नि हुन्छ कि नानी? कहाँ हिँडेको हौ?
यताबाट सजिलो ठाउँ थियो, त्यहाँबाट पुगौँ।
हो, मलाई त कस्तो रिगटा लागेको जस्तो जस्तो भयो।
अब यताबाट सजिलै छ त।
यहाँनिर कुहिरोहरू लागेको बेला मात्रै बबाल भ्यू देख्छ।
परबाट आउनु हुँदैछ मेरो दिदी लडिएलाई।
कस्तो राम्रो ठाउँ, तर खर त सबै काट्नु भएछ नि त।
त्यही त भनेको त मैले।
यो चाहिँ हेभन डाँडाको हेभन। तपाईँहरूलाई कस्तो लाग्यो डाँडा?
ए भोइस ओभर गर्छु भनेर भन्नुभएको होइन?
अनि भयो भने त भोइस ओभर नगर्दै ठिक नि, टाइम जान्छ नि त भोइस ओभरमा। वाउ, हामीको हेभन डाँडा चाहिँ एकदम दामी छ है। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मनपर्छ, एकदम पिस फिल हुन्छ यहाँ यसै। खानुमै व्यस्त छ अहिलेसम्म। फोनमा भिडियो बनाउँदै थियो अनि फोन मैले लिइदिएको, खानुमा व्यस्त भयो। अब कस्तो राम्रो।
पनि आउनुहोस् हेभन डाँडा, नजिक हुने साथीहरू आउनुहोस् है। कान्तिपुर टावर हो यिनीहरू चाहिँ, अन्त आउनुहोस् भनेर भनेको त। टाढा हुनेहरू पनि आउनुहोस् है। यदि लोकेसन थाहा छैन भने मैले भनिदिनेछु लोकेसन। यही हो हाम्रो हेभन डाँडा। फाइनल डेस्टिनेसन हामी यहीँसम्म आएको थियौँ। यहाँ हेर्न सक्नुहुन्छ खरबारी। नानी ल,
चुचु।
दिदीको त सानो छ खुट्टा नि, बहिनीको कति ठुलो। के नानी?
Wow.
नानी लुचेर तिमी बस। त्यो चाहिँ यस्तो डाँडा भयो, तिमी गइसक्यौ।
वा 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 वा। यस्तो मन आनन्द, यति मन आनन्द, यस्तो रमाइलो। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम रमाइलो लाग्यो। त्यो पारीको बादल देख्दै हुनुहुन्छ नि झन्, त्यो पारीको बादल देख्दै हुनुहुन्छ नि झन्।
And that's it. Oh.
वाउ वाउ छ नि त भ्यू त।
उठाउन मेरा नजरको घुम्टोहरू, तिम्रै नाम दिन रात चल्छ। कति खिच्नु हौ, कति खिच्नु, मेरो त एउटा पनि भिडियो भएन खै। अब यहाँ हेर्नुहोस् है, अब यो भयो होइन। अब के गर्छस् नानी, उता आउँछस् कि आउँदैनस् है? तँ चाहिँ म त लागेँ, दामी लाग्यो भन्दा दामी लाग्छ, आइरहनु पाइँदैन नि त। आज ठ्याक्कै छुट्टीको मौका पारेर। ओ my God, बिचरा तिमी। तर यो फोहोरहरू चाहिँ यसरी फालिदिनु भएको छ होइन, प्लिज तपाईँहरू फोहोर नफालिदिनु होला। जो कोही पनि यहाँनिर भिजिट गर्नु आउनुहुन्छ नि, यस्तो फोहोर छ, यो फोहोर चाहिँ नपारिदिनु होला। अनि यहाँ चाहिँ जरिवाना पनि लेखिएको रहेछ, खरबारीभित्र पस्न र फोहोर मैला गर्न चाहिँ सख्त मनाइ छ, अन्यथा 500 देखि चाहिँ 1000सम्म जरिमाना गरिनेछ भनेर भन्नुभएको छ। अन्त त्यसकै मुनि चाहिँ हेर्नु न फेरि यस्तो फोहोर छ होइन। अनि खरबारीभित्र पसे कि त भन्छ होला नि मलाई पनि होइन त, तर म चाहिँ पसेको छुइनँ ल, बाटो बाटो हिँडिरहेको छु ल, ए बाटो बाटो हिँडिरहेको छु, पसेको चाहिँ छैन होइन। अनि यस्तै छ हेभन डाँडा, स्वर्गको टुक्रा, जस्तो नाम त्यस्तै ठाउँ। तपाईँहरू पनि एकचोटि आउनुहोला, सँगै सँगै घुम्न जाम।
हाम्री दिदी चाहिँ कुरमुरे खाँदैछिन्,
रात पर्यो,
मिठो मिठो गरेर, मिठो मिठो गाइजहरू, मिठो मिठो। रात पर्यो, अब त हामी घर जाने हो।
2.5 गर्दैन,
यस्तो फोहोर छ,
कस्तो अँध्यारो भयो, कस्तो अँध्यारो भयो।
यस्तो भयो। अहिले चाहिँ 7 बज्नु आँटिसक्यो कि बजिसक्यो,
7 बज्यो,
7 बज्यो। अब चाहिँ हामी घर जानेवाला छौँ।
जानु मन लागेको छ घर?
छैन,
कस्तो दामी छ है ठाउँ।
त्यही त घर जानै मन छैन।
माथि दिदीहरूलाई पनि देखाउँदैन, दिदीहरू पनि भिडियो गर्दै हुनुहुन्छ।
ऊ माथि मान्छेहरू हुनुहुन्छ, भिडियो गर्नुहुँदैछ कि। अब रात पर्यो, सबैजना घर जानुहुन्छ होला। लु भयो ल, स्टप गरिदिएको ल,
अलिक खिच्न हौ, म भरे एडिट गरिहाल्छु।
खिचिरहेको
यता नै यता खिच्दै खिच्दै मलाई खिचिरहेछ। 7 बज्यो नि त, अनि अझै पनि घर चाहिँ जानु मन छैन। यस्तो दामी भ्यू छ, दामी, एकदम दामी, यस्तो पिसफुल होइन।
लु
अनि शुक्रबारसम्म चाहिँ यस्तो झ्याउ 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 झ्याउमा बस्दाखेरि एक दिन यस्तोमा आउँदा त साँच्चै हेभनै पुगेको जस्तो फिल हुन्छ।
स्वर्गै पुगे।
अनि दामी छ। तपाईँहरू पनि नजिक हुनेहरू आउनु होला, टाढो हुनेलाई त अब यही भ्यू हेर्नु होला मेरो भ्लगबाट होइन। नजिक हुनेहरू प्लिज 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 आउनु होला, यहाँको सुन्दरताको आनन्द लिनु होला, मनलाई शान्त बनाउनु होला, एकछिन भए पनि स्वर्ग पुग्नु होला।
अनि जानु त मन थिएन, रात पऱ्यो, अब जानुपर्छ। अझै पनि यस्तो अब अँध्यारो भयो नि त, अब चाहिँ हामी फर्केको। अनि घर चाहिँ जानै मन छैन, यस्तो रमाइलो रमाइलो रमाइलो, यति आनन्द छ। 7 पो भइसकेछ। अनि झर्नु चाहिँ अलिक तल झरेको थियौँ, स्याहाँ स्याहाँ भयो।
म यहाँ बस्छु नि।
अझै फोटो खिच्नु पुगेकै छैन कोही कोहीहरूलाई। मलाई चाहिँ भ्लग बनाउनु पनि दिएन उसले, पुरै दिनभरि फोटो रिजर्भ, फोन रिजर्भ भरे टन्नै भिडियो हालिदिन्छु भनेको फेरि मान्दैन है, भिडियो हाल्नु चाहिँ मान्दैन, भिडियो चाहिँ बनाउनु खोज्छ। अनि एकछिन उसलाई फोन दिएन भने चाहिँ फेरि कुरमुरे समातेर बसिहाल्छ। अब चाहिँ हामी फर्केको, उसले अझै फोन माग्दैछ। घडीले 7 बजाएर 5 मिनट कटाइसक्यो। हामी चाहिँ अझै पनि हेभन डाँडामा छौँ र अनि हाम्रो धरानको भ्यू चाहिँ यस्तो देखिरहेछ हेभन डाँडाबाट। झिलिमिली बत्ती बल्न थालिसक्यो धरानमा, मतलब चारैतिर सबैतिर बत्ती त बल्न थालिसक्यो, तर यो अहिले देख्नुभएको चाहिँ हजुरहरूले धरान देख्दै हुनुहुन्छ। अनि यस्तो बत्ती बल्ने अवस्था भइसक्दा पनि हामीलाई जानु मन छैन,
र पनि अब हामी जाँदैछौँ।
जानु बाध्य छौँ। Bye bye Heaven डाँडा, see you on next year भन्दा पनि भयो होइन, किनभने म प्रिभियस इयर एकचोटि आएको थिएँ अनि त्यसपछि आएकै थिइनँ, यो इयर आएँ। अब टाइम मिलेछ भने यही इयर पनि नेक्स्ट टाइम होला, नत्र भए चाहिँ bye bye, see you on next year.
So guys, अब चाहिँ रात पर्यो, हामी चाहिँ घर जाँदैछौँ। अब yeah, so sweet, so beautiful.